अब आजको क्लासमा हामीले सिक्ने भनेको मे र माइटको बारेमा है। हिजोको क्लासमा चाहिँ हामीले क्यान र कुडको युजहरू सिक्यौँ। आज डे 12 जिरोबाट इङ्ग्लिस क्लास सिक्दै गर्दा आज हामी डे 12 अर्थात् 12औं दिनमा आइसकेका छौँ। अगाडिको भिडियोहरू छुटाउनु भएको छ भने युट्युबमा सजिलो इङ्ग्लिस सर्च गरेर हेर्नुहोला। So today we are going to study about may and might. May र माइटको बारेमा हामी पढ्दैछौँ। यो मेको युज हामीले कहिले गर्ने, माइटको युज हामीले कहिले गर्ने भन्ने इङ्ग्लिसमा धेरै स्टुडेन्ट्सहरू चाहिँ कन्फ्युज भइरहनु भएको हुन्छ। सो आजको भिडियोमा चाहिँ आफ्टर वाचिङ this video होइन, तपाईँहरू चाहिँ कन्फ्युजन हुने अथवा कन्फ्युजन तपाईँहरूमा हुने छैन। यो मे र हिजो हामीले क्यान र कुडको बारेमा सिक्यौँ, अहिले मोडल भर्ब्स पढ्दैछौँ हामी। सो मे भनेको पनि चाहिँ नेपालीमा चाहिँ के हुन्छ यसको मिनिङ भन्दाखेरि चाहिँ सक्नु भन्ने हुन्छ, सक्छ भन्ने हुन्छ है, सक्छ, यस्तो हुनसक्छ, त्यस्तो हुनसक्छ, यस्तो भइरहेको हुनसक्छ भनेर भन्नु पर्यो भने पनि मेको युज हुन्छ है, सक्नु भन्ने हुन्छ मेको पनि। अर्थात् यो यसको मिनिङ नेपालीमा चाहिँ यो हुन्छ, तपाईँहरूले याद गर्नुहोला। र यो मेको युज चाहिँ हामीले कहिले कहिले गर्ने त इङ्ग्लिसमा है, इङ्ग्लिस बोल्दाखेरि अथवा इङ्ग्लिसमा केही कुरा लेख्दाखेरि चाहिँ मेको use, when do use may in English, हामीले मे चाहिँ कहिले युज गर्ने त भन्दाखेरि चाहिँ टु सो पोसिबिलिटी, पोसिबिलिटी भनेको सम्भावना देखाउँदाखेरि होइन, सम्भावना देखाउँदाखेरि। पर्मिसन, हिजो हामीले जस्तै क्यान र कुडको प्रयोग गरेर चाहिँ पर्मिसन माग्यौँ नि, त्यस्तै हामीले कुडको सरी मेको पनि युज गरेर पर्मिसन पनि, अनुमति पनि माग्न सक्छौँ, रिक्वेस्ट पनि गर्न सक्ने रहेछौँ भन्ने कुराहरू हजुरले बुझ्नु पर्यो। क्यान कुडको युज गरेर अनि मेको युज गरेर पनि त्यही पर्मिसन माग्न सकिने रहेछ भन्ने कुराहरू बुझ्नु पर्यो। जस्तै हिजोको भिडियो हेर्नु भएको छ होला, डे 11 अथवा 11औं दिनको भिडियो छुटाउनु भएको छ भने, फर्स्ट टाइम हेर्नुहुँदैछ भने सजिलो इङ्ग्लिस सर्च गर्नु होला, युट्युबमा गएर सजिलो इङ्ग्लिस डे 1 सेवक सर भनेर सर्च गर्नु होला, सबै भिडियोहरू आइहाल्छ, हेर्न सक्नुहुन्छ। सो अब यहाँ पोसिबिलिटी भनेको सम्भावना लेख्नु होला नेपालीमा, पर्मिसन भनेको अनुमति, रिक्वेस्ट भनेको कुनै कसैलाई अनुरोध गर्दाखेरि पनि हामीले मेको युज गर्दो रहेछौँ भन्ने कुरा हजुरले बुझ्नु पर्यो। जस्तै अब हामीले पोसिबिलिटी एउटा इक्जाम्पल लेखौँ। पोसिबिलिटी भनेको सम्भावना देखाउँदाखेरि होइन, Hari is not in his room, जस्तै हरि चाहिँ आफ्नो रुममा छैन होइन, हरि आफ्नो रुममा छैन भनेर भन्यो। अब अर्को व्यक्तिले चाहिँ उसको मम्मीले चाहिँ के भन्नुभयो त भन्दाखेरि चाहिँ ऊ सायद अफिसमा हुन सक्छ भन्नु पर्यो होइन, ऊ सायद अफिसमा हुन सक्छ। यहाँ पुरै 100% चाहिँ छैन, ऊ अब के छ त भन्दाखेरि एउटा अनुमान, एउटा चाहिँ के छ त सम्भावना, ऊ अफिसमा हुन सक्छ भनेर भन्नु पर्यो। हरि अफिसमा हुन सक्छ भनेर भन्नु पर्यो भने यति बेला मेको युज गर्न सक्छौँ हामीले है। यहाँ हेर्नुहोस्, त्यसको लागि चाहिँ सेन्टेन्स कसरी बनाउने त भन्दाखेरि सबैभन्दा सुरुमा इङ्ग्लिसमा सब्जेक्टै चाहिन्छ। सब्जेक्ट भनेको कसको बारेमा कुरा गरिँदैछ, त्यस पछाडि यो मोडल भर्ब्स युज गर्ने मे, अनि त्यस पछाडि मेन हामीले मेन भर्ब वान युज गर्ने, अनि त्यस पछाडि अरू आउने कुराहरू अब्जेक्टहरू के के आउँछ त्यो पछाडि युज गर्ने। सो हरि चाहिँ अफिसमा हुन सक्छ भन्ने हामीलाई हरि अफिसमा हुन सक्छ है। सो हरि अफिसमा हुन सक्छ भनेर भन्नु पर्यो तपाईँले। अब सबैभन्दा सुरुमा के गर्ने त, कसको बारेमा कुरा हुँदैछ, हरि। सो हरि है, हरि। अब मे मोडल भर्ब के गर्ने त, मेको युज गर्ने। हरि मे, हरि चाहिँ अब मे भनेको सक्छ हो। अब हुनु, हुनलाई के भन्छ त हामीले, हुनुलाई इङ्ग्लिसमा बी भनिन्छ है। बी, बी भनेको के हो त, हुनु, यो भर्ब हो। सो हरि मे बी, हरि हुन सक्छ, हरि मे बी, हरि हुन सक्छ, भर्ब कुन युज भयो, अब्जेक्ट कहाँ त भन्दाखेरि इन हिज अफिस, उसको अफिसमा। ल यहाँ हेर्नुहोस् है, हरि मे बी, हरि हुन सक्छ कहाँ त, इन भनेकोमा हिज अफिस, उसको अफिसमा। Hari may be in his office होइन, हरि चाहिँ आफ्नो अफिसमा, उसको अफिसमा हुन सक्छ भनेर भनेको। तर यहाँ पुरै स्योरै छ भन्ने, हरि अफिसमै छ भन्ने हुँदैन है। यहाँ चाहिँ हामीले जस्ट पोसिबिलिटी, सम्भावना मात्र चाहिँ देखाइरहेको छौँ भन्ने कुराहरू चाहिँ हजुरहरूले बुझ्नु पर्यो है। यसरी पोसिबिलिटीहरू देखाउँदा पनि हामीले मेको युज गर्न सक्छौँ होइन। अब अरू के हुनसक्छ भन्दाखेरि जस्तै तिमी सही हुन सक्छौ होइन। तिमी सही हुन सक्छौ भनेको चाहिँ के हो त भन्दाखेरि तिम्रो कुरा सुन्दा चाहिँ यसो सुन्दाखेरि चाहिँ तिमी सही हुन सक्छौ है भनेर भन्नु पर्यो होइन। पुरै सही छ भन्ने चाहिँ स्योर छैन, तर तिमी सही हुन सक्छौ है भनेर भन्दाखेरि चाहिँ अब तिमीलाई हामीले के भन्यो त? यु भनिहाल्यो। अनि फेरि हामीले त्यस पछाडि मे नि राख्नु पर्यो, मोडल भर्ब you मे। अनि त्यस पछाडि के राख्ने त? फेरि हुनुलाई के भनिन्छ अरे? बी राख्ने है, you may be. अनि अब सहीलाई के भन्छौँ त हामी? राइट भन्छौँ होइन। You may be right, तिमी सही हुन सक्छौ है, you may be right भनेर यसरी हामीले चाहिँ अब तिमी सही नहुन सक्छौ भन्दाखेरि चाहिँ you may not be right भन्दा पनि भन्न सकिन्छ है। जस्तै हरि अफिसमा नहुन सक्छ अथवा हुन नसक्छ भन्दाखेरि चाहिँ Hari may not be in his office, Hari आफ्नो अफिसमा नहुन पनि सक्छ, हुन पनि सक्छ। एउटा पोसिबिलिटी सम्भावना देखाउँदा पनि हामीले यो मेको युजहरू गर्दा रहेछौँ। कुनै पनि कुरा यस्तो सम्भावना हुन सक्छ है भनेर भन्दाखेरि सुरुमा सब्जेक्ट राख्ने, मोडल भर्ब टु मे राख्ने, अनि भर्ब वान राख्ने, अनि हामीले बाँकी कुराहरू अब्जेक्ट राख्न सक्छौँ। यो कुराहरूलाई हजुरले यसरी युज गर्नुपर्ने हुन्छ। सो अब अर्को दोस्रो युज चाहिँ के छ त भन्दाखेरि हजुरले बुझ्नुपर्नेमा पर्मिसन माग्नका लागि पनि युज हुन्छ। जस्तै हिजो हामीले can I go भने जस्तो may I come in भन्न सकियो होइन। मे I कम, के म आउन सक्छु होइन। मे I go, के म जान सक्छु। मे I go होइन, के म जान सक्छु। यसरी हामीले युज गर्न सक्यौँ। मे I so you, के म तपाईँलाई देखाउन सक्छु। यसरी हामीले मेको युज चाहिँ गर्न सक्छौँ होइन। जस्तै can I sit here, के म यहाँ बस्न सक्छु भन्ने कुरालाई हामीले could I sit here पनि भन्न सक्यौँ, मे I sit here पनि भन्न सक्यौँ है। क्यान भन्दा कुड चाहिँ एकदम पोलाइट हुन्छ, कुड भन्दा अझै मे अझै धेरै पोलाइट हुन्छ, तपाईँले युज गर्न सक्नुहुन्छ है। यसरी पर्मिसन माग्दा पनि युज भयो। अर्को रिक्वेस्टको लागि पनि भयो क्या, कुनै पनि कुराहरू अनुरोध गर्दाखेरि होइन। जस्तै तपाईँ कुनै पनि होटलमा जानुभयो, तपाईँलाई मेनु चाहियो है, मेनु हेर्न चाहियो भने चाहिँ तपाईँले के भन्नुहुन्छ त? May I have the menu, may I have the menu, के म मेनु, अब यहाँ ह्याभ भनेको चाहिँ के म मेनु पाउन सक्छु, के म मेनु पढ्न सक्छु, लिन सक्छु भनेको है। यहाँनिर सुरुमा हामीले के गर्ने त? मे अगाडि युज गर्ने, अनि आई भन्ने, त्यस पछाडि भर्ब यो युज गर्ने, अनि के हो त? The menu, may I have the menu. तपाईँहरू होटलमा जानुभयो, रेस्टुरेन्टमा जानुभयो, जुनसुकै ठाउँमा खाना अर्डर गर्ने ठाउँमा जानुभयो र त्यहाँ टेबलमा बसेर चाहिँ के म मेनु हेर्न सक्छु भन्दाखेरि चाहिँ तपाईँले पोलाइट वेमा चाहिँ क्यान बाट युज गर्नुभन्दा पनि may I have the menu please भन्न सक्नुभयो भने चाहिँ that sounds more polite है। अझै चाहिँ के हुन्छ त? नम्र सुनिन्छ। त्यस कारणले गर्दाखेरि हामीले मेको युज चाहिँ रिक्वेस्टहरू गर्नका लागि पनि प्रयोग गरिँदो रहेछ भन्ने कुराहरू हजुर। अब अर्को युजेस हेर्नु माइटको है। यो माइट भनेको पनि अलिकति हाई सर्टेन्टी है, अलिकति जस्तै मेको युज चाहिँ कति बेला गर्ने भन्दाखेरि जब तपाईँ कुनै पनि कुराको सम्भावना चाहिँ 50% छ भन्दाखेरि, जस्तै अघि हरि अफिसमा हुनसक्छ भन्दाखेरि त्यहाँ 50% चान्स थियो, तर माइटले चाहिँ योभन्दा पनि अझै कम्ती सम्भावना देखाइदिन्छ, 20% 30% मात्र देखाइदिन्छ क्या। माइट युज गरेर जस्तै he might be right भन्नुभयो भने ऊ सही हुनसक्छ एकदमै कम्ती मात्रामा, तर he may be right ऊ सही हुनसक्छ भन्नुभयो भने चाहिँ अलिकति 50% चाहिँ सही हुनसक्छ है। त्यो पोसिबिलिटी 50% पोसिबिलिटी चाहिँ छ है सही हुने भन्ने कुराहरू चाहिँ यसरी हामीले बुझ्न सक्छौँ है। अब यहाँ हेर्नुहोस् अर्को के छ भन्दाखेरि चाहिँ राम पार्टीमा आउन सक्छ भन्नु पर्यो है, राम पार्टीमा आउन सक्छ। अब यो वाक्यमा हामी माइटको युज चाहिँ रिक्वेस्ट गर्न र पर्मिसनको लागि पनि युज गर्छौँ, तर त्यो अचेल फर्मल सिचुएसनमा मात्र युज हुन्छ। अहिलेको लागि चाहिँ हामीले पर्मिसन माग्न, रिक्वेस्ट गर्न can, could र मेकै युज हामीले मोस्टली गरिरहेको हुन्छौँ। सो माइटलाई पनि गर्न सक्छौँ, तर त्यो नगर्दा पनि हुन्छ। राम पार्टीमा आउन सक्छ। यदि राम पार्टीमा आउने सम्भावना चाहिँ 50%, 40% अथवा 50% छ भने चाहिँ हामीले मेको युज गर्न सक्छौँ। तर एकदमै कम्ती सम्भावना छ, ऊ 20देखि 25%, 30% मात्र सम्भावना छ आउने भने चाहिँ हामीले चाहिँ माइटको युज गर्न सक्छौँ है। यो कुरा थाहा पाउनु होला। जस्तै अब सब्जेक्ट राम, राम अनि modal verb might, Ram might, Ram might. अब भर्ब वान के भनेको छ? आउन, आउनलाई के भन्छ? Come. So Ram might come, Ram आउन सक्छ। पार्टीमा भन्दा के भन्ने अब? To the party, to the party, at the party भन्नु हुँदैन। कुनै व्यक्ति पार्टीमा छ भने चाहिँ एट the party भनिन्छ। So Ram might come to the party, Ram चाहिँ पार्टीमा आउन सक्छ, चान्स कति छ? 30% मात्र छ, नआउन पनि सक्छ। Ram might not come to the party है, राम चाहिँ पार्टीमा नआउन पनि सक्छ, कति छ त चान्स? 30% छ।
मतलब नआउने रहेछ। सो यसरी हामीले चाहिँ माइटको युज चाहिँ कति बेला गर्दो रहेछौँ त भन्दाखेरि एकदमै हाई अनसर्टेन्टी देखाउँदाखेरि, एकदम उच्च किसिमको चाहिँ अनिश्चितता देखाउँदाखेरि हामीले चाहिँ प्रयोग गर्दो रहेछौँ भन्ने कुराहरू हजुरले बुझ्नु पर्यो। यदि यो ठाउँमा मे थियो भने Ram may come to the party, 50% chance छ ऊ आउन सक्ने, नआउन पनि सक्छ, आउन पनि सक्छ, आउनै सक्छ भनेर पनि भन्दाखेरि चाहिँ मेको युज हुन्थ्यो। तर माइट भनेको चाहिँ लगभग नआए जस्तै हो क्या, अलिकति कम्ती सम्भावना छ भन्दाखेरि बुझ्यो। सो आजको क्लासमा हामीले यति नै बुझ्यौँ। तपाईँले मे र माइटको यति नै सिक्नुहोस् है, अरू पनि हामीले सिक्नुपर्ने हुन्छ। Maybe plus ING form, might be plus ING form, might have plus verb three, यो कुराहरू पनि हामी बिस्तारै सिक्छौँ। आजको क्लासमा यति नै सिक्नुहोस्। सबै कुराहरू सिकेर तपाईँले नेपाली वाक्यहरूमा प्र्याक्टिस पनि गर्नुहोस्। प्र्याक्टिस जबसम्म गर्नुहुन्न तबसम्म सिक्नुहुन्न। अनलाइन कक्षाको लागि नम्बर दिएकै छ कमेन्ट बक्समा, कन्ट्याक्ट गर्नुहोला। र अगाडि डे वानदेखिका भिडियोहरू छुटेका छन् भने युट्युबमा गएर सजिलो इङ्ग्लिस सर्च गरेर डे वान सर्च गर्नुभयो भने भिडियो सरर आउँछ, सबै हेर्न सक्नुहुन्छ। अब हजुरहरूको लागि भनेर चारवटा दिएको छ, एकदमै सजिलो छ है। के म यहाँ बस्न सक्छु? यो भनेको रिक यो के भयो त, पर तपाईँहरूले अब एक किसिमको अनुमति मागेको हो, मेको युज गर्नु होला है, माइटको पर्दैन। ऊ बिरामी हुन सक्छ, 50% चान्स छ भने के युज गर्ने? मे र माइटमा एउटा युज गर्नु होला। सीता भोलि आउन सक्छ, 30%, 20% मात्र चान्स छ भने के को युज हुन्छ? मे र माइटमा युज गर्नु होला। मैले स्ट्रक्चरहरू यहाँ लेखिदिएको छु, सब्जेक्ट अनि त्यस पछाडि मोडल भर्ब अनि भर्ब युज गर्ने अनि त्यस पछाडि अब्जेक्ट युज गर्ने है। के म मेनु पाउन सक्छु है? यहाँनिर चाहिँ म तपाईँ अघि पनि भने रेस्टुरेन्टमा जानुभयो, होटलमा जानुभयो, मेनु हेर्न मन लाग्यो भने कसरी भन्नुहुन्छ अरे भनिसकेको छु, त्यो अघिकै लेख्नु होला र प्र्याक्टिस पनि गर्नु होला। आजको भिडियोमा यति नै। केही कुरा सिक्नुभयो भने भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु होला ताकि अरू साथीहरूले पनि सिक्नुहुनेछ। अझै हामी यस्तै इम्पोर्टेन्ट कुराहरू may be plus might be plus might have maybe may have सबै सिक्नुपर्ने हुन्छ। त्यसको लागि हजुरहरूले डे 13को क्लासमा सिक्ने नै छौँ। आजको क्लासमा हामीले यति नै सिक्यौँ मे र माइटको युजेसहरू है। यदि मन पर्यो भिडियोलाई तपाईँहरूले केही सिक्नुभयो भने अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला र जिरोदेखिका क्लासहरू हेर्न छुटाउनु भएको छ भने सजिलो इङ्ग्लिस सर्च गरेर हेर्न सक्नुहुन्छ। अनलाइन कक्षाको लागि मैले नम्बर दिएको छु, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो यति भन्दै म सेवक पोखरेल पनि भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much everyone, thanks for watching.